वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालले कोप-29मा नेपालका हिमाल र पर्वत तथा जलवायु परिवर्तनले पारेका असरहरूको बारेमा अन्तर्राष्ट्रियस्तरमा स्थापित गर्न सफल भएको बताउनु भएको छ। जलवायु सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेलले उठाएका विषयहरूले विश्वको ध्यान केन्द्रित भएको उहाँको भनाइ छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री ठकुरीले पहिलो पटक पर्वतीय मुद्दाका एजेन्डामा कोपमा सहमति भएको बताउनुभयो।
अहिले हामीलाई लाग्छ हामी सहभागी भएका कारणले मात्र होइन, हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको सहभागिताले र उहाँले अत्यन्तै महत्त्वपूर्ण रूपमा उठाउनु भएको र त्यहाँ सम्बोधन गर्नुभएका विषयहरूले विश्वको ध्यान केन्द्रित भएको छ नेपालप्रति, नेपालको हिमालको बारेमा, नेपालको पर्वतको बारेमा, नेपालको जलवायु परिवर्तनले पारेका असरहरूका बारेमा धेरै कुराहरू त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएको छ र त्यसका बारेमा धेरै छलफल र कुराहरू भएका छन्। त्यसैले अरू म धेरै लामो समय मेरो आफ्नै पनि यहाँ उसले गर्दा म धेरै लामो व्याख्या गर्न चाहन्न। म संक्षेपमा अब हामीले हासिल गरेका उपलब्धिहरू म बुँदागत रूपमा यहाँ राख्न चाहन्छु। यो हामीले एउटा रिपोर्ट नै तयार पारेका छौँ। यो रिपोर्ट हाम्रो यो समितिलाई पनि उपलब्ध हुने नै छ। म बुँदागत रूपमा राख्न चाहन्छु सभापतिज्यूको अनुमतिले। जलवायु वित्तमा 300 अर्ब अर्थात् 3 खर्ब अमेरिकी डलर प्रति वर्ष परिचालन गर्न विकसित राष्ट्रहरू सहमत भएको। विकासशील पक्ष राष्ट्रहरूमा जलवायु अनुकूलनका लागि प्रति वर्ष 13 खर्ब अमेरिकी डलर जलवायु वित्तमा आवश्यक पर्ने भनी अभिलेखीकरण गरिएको छ त्यसमा। र पहिलोपटक पर्वतीय मुद्दाका विषयमा एजेन्डामा समावेश भई नेपाल र विकासशील किर्गिस्तान समेतको पहलमा माउन्टेन बेस्ड एक्सन र 3को आवधिक प्रतिवेदन गर्नुपर्ने विषय पेश भएको र अर्को कोपमा टुङ्गो लाग्ने गरी अगाडि बढेको छ। 3 नम्बरमा पेरिस सम्झौताको धारा 6 को पूर्ण कार्यान्वयनमा जाने गरी निर्णय भएको छ। निर्णय भएकोले नेपालले अन्तर्राष्ट्रिय कार्बन व्यापारमा सहज पहुँच भई लाभ लिन सक्ने अवस्था सिर्जना भएको छ। अर्को नम्बरमा 4 नम्बरमा विकासशील राष्ट्रहरूबाट बहुप्रतीक्षित हानि नोक्सानी कोष लस एन्ड ड्यामेज फन्डको 2025देखि कार्यान्वयनमा लैजाने निर्णय भएको छ। यसबाट नेपालको जलवायुजन्य हानि नोक्सानीको सम्बोधन गर्न तत्कालै दाबी गर्न सकिने आधार पनि तयार भएको छ। नम्बर 5, अनुकूलन कोषमा विगतमा नेपालको तर्फबाट युएन एजेन्सीले मात्र पहुँच पाउने गरेकोमा पहिलोपटक नेपालकै संस्था राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएनसीले मान्यता पाउने गरी निर्णय भएको छ। र नेपाल र स्विडेन सरकारबीच पहिलो अन्तर्राष्ट्रिय कार्बन व्यापारको सम्झौता पनि भएको छ।
हामी नेपाल यस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा जहाँ हामी जलवायु परिवर्तनको कारणले हामी सङ्कटमा परेका छौँ, हाम्रो भनाइहरूलाई प्रत्येक थिममा चाहिँ गएर आवाज बुलन्द गर्नको लागि, आवाज राख्नका लागि प्रत्येक ठाउँमा पुगेर आफ्ना चाहिँ स्ट्याटस पेपरमा दिएको गाइडलाइन अनुसार हामीले आवाज राख्नको लागि चाहिँ हामी जानुपर्छ। र आज म यो वास्तवमा यो समितिको वास्तवमा सम्मानित मिटिङ पनि हो। यसमा म केही कुरा भन्न चाहन्छु भने नेपाल अब 2 वर्षपछि ग्रेजुएसन भएर डेभलपिङ कन्ट्रीको स्टेजमा जाँदैछ। डेभलपिङ कन्ट्रीको स्टेजमा गइसकेपछि हामीलाई अन्तर्राष्ट्रिय समुदाय र युएनले दिने फेसिलिटीहरू जुन सुविधाहरू थियो एकदमै कटौती हुन्छ, धेरै नै कटौती हुन्छ। त्यसपछि दिने सुविधा एकातिर कटौती हुन्छ भने संयुक्त राष्ट्रसङ्घलाई र यो कोपको लागि चाहिँ वर्षै पछि रिपोर्टिङ गर्नुपर्छ। त्यो रिपोर्टिङ गर्ने बेलामा अहिले हामी लिस्ट डेभलप कन्ट्रीमा भएको हुनाले रिपोर्टिङ नगरे पनि अथवा ढिलो गरे पनि हामीलाई छुट छ, त्यो समस्या पर्दैन। तर अब डेभलपिङ कन्ट्रीको चाहिँ स्ट्याटसमा गइसकेपछि हामीले पाउने सुविधा पनि कटौती हुन्छ र हामीले वर्षै पछि रिपोर्टिङ गर्नुपर्ने अनिवार्य दायित्व हुन्छ। त्यतिखेर गर्ने बेलामा हामीलाई यिनीहरूले सहयोग पनि नगर्ने, रिपोर्टिङ गर्नुपर्ने, हाम्रो क्षमता आजका दिनमा हामीले वृद्धि गर्न सकेनौँ भने, हामीले सक्दो रूपमा हाम्रा जनशक्तिलाई त्यहाँ लिएर गएर अन्तर्राष्ट्रिय जगतमा एक्सपोज गर्न सकेनौँ भने भावी दिनमा न हामी काम गर्न सक्छौँ न रिपोर्टिङ गर्न सक्छौँ। त्यतिखेरको समस्या हामीसँग छ।
भनेपछि यो कुरालाई पनि मनन गर्दै अहिले प्राप्त भएको वैदेशिक सङ्घ संस्थाबाट प्राप्त भएको सहयोगलाई उच्चतम प्रयोग गर्दै हाम्रा विज्ञ साथीहरू प्राविधिकहरूलाई हामीले सकेसम्म बढी सङ्ख्यामा जानलाई प्रयास चाहिँ गरेको। तर हामीलाई जति स्रोत प्राप्त भयो त्यो प्राप्त भएको आधारमा हामीले हाम्रा विज्ञ साथीहरू प्राविधिक साथीहरू लिएर जान सक्यौँ। त्यसको अतिरिक्त एउटा कुरा हामीलाई चाहिँ आज यो समितिकोमा छलफल गर्दा चाहिँ माननीय विशेष गरेर चाहिँ यो प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्यज्यूहरूको सहभागिताको बारेमा धेरै कुरा उठेको पनि छ। यो चाहिँ सहभागिता किनभने ओभरअल चाहिँ पोलिसी बनाउने अथवा गाइड गर्ने अथवा रेगुलेटरी फ्रेम गर्ने यस्ता कुराहरूमा चाहिँ यो प्रतिनिधि सभा राष्ट्रिय सभाको ठुलो महत्त्व छ, हामी बुझेका छौँ। त्यसमा चाहिँ जम्छौँ।
यो जलवायु अन्याय भयो, त्यस कारणले हामीलाई जलवायु न्याय हुनुपर्छ, हामीलाई वित्त चाहिन्छ, हामीलाई प्रविधि चाहिन्छ, हामीलाई क्षमता विकास गर्नुपर्छ। विकसित राष्ट्रहरूले जसले उत्सर्जन गरे, यो हाम्रो अडान 95देखि त्यही छ। तेस्रो नेपालको अडान भनेको पर्वतीय मुलुक भएको हुनाले नेपाल यो पर्वतलाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने नेपाल लगायत 37-38वटा पर्वतीय मुलुकहरूको मुद्दा हामी एक हिसाबले जान्छौँ। र चौथो मुद्दा नेपालमा हिमाल भएको, हिउँ भएको, हिउँले ढाकिएको पहाड भएको हुनाले र जलवायु परिवर्तन हुँदै जाँदा पृथ्वी तात्दै जाँदाखेरि हिमाल पग्लिन्छ र त्यसले भयावह अवस्था ल्याउँछ, त्यसकारणले हिमाललाई महत्त्व दिनुपर्छ भन्ने यी चारवटा मुद्दा र जलवायु वित्तका मुद्दा, हाम्रा यी पाँचवटा मुद्दा हाम्रो मुख्य हो।
पार्टीको सरकार बन्छ, पार्टीहरूले पनि अलिकति यसलाई ध्यान दिएर हेर्नुपर्ने चाहिँ हामीले त्यसरी अब अलि अलि उच्च तहमा पुगौँ, सोचाइको तहलाई माथि बढाएर जाउँ, एक्सपर्टिज ग्रुपहरू बनाएर जाने हो भने अनि मन्त्रालयको पनि इन्स्टिट्युसनल मेमोरी उहाँहरूले सबै अहिले लास्टमा चाहिँ पहिले पहिले के के कामहरू भएको थियो त्यसको निरन्तरतालाई कन्टिन्युटीलाई कसरी इफेक्टिभ बनाउने यी विषयहरू चाहिँ बढी लबिङ गरेर जान सक्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ एउटा गर्नुपर्ने देख्छु। र यो अहिले यो हाम्रो वन मन्त्रालय आदि इत्यादि भन्ने होइन कि सम्पूर्ण ठाउँमा सबै मन्त्रालयहरूमा त्यो किसिमले हामीले डेभलप गरौँ क्या, अलि नेपालको इज्जत पनि रहोस् न, ठ्याक्कै यसलाई ल्यायो भने चाहिँ ठ्याक्कै काम मिलाएर गरिदिन्छ भनेर ल्याउने चलन छ होइन। म आफै मन्त्री हुँदा पनि त्यस्ता प्रेसरहरू फिल गरेको छु, मलाई मन पर्दैन त्यस्तो। तर त्यो खालको चाहिँ अलिकति हाम्रो अब पहिले जुन बेला पनि पञ्चायतकालमा परिवर्तन भयो, फेरि के आयो, हामी चाहिँ फेरि सङ्घीयतामा आयौँ, गणतन्त्र ल्यायौँ, त्यही पनि हाम्रो परिपाटी चेन्ज भएन।
उपलब्धि के के भए र तयारी के के पुगेन, यस्ता विषयहरूमा राख्दा ठिक हुन्छ भन्ने लाग्छ। समीक्षा भनिसकेपछि हाम्रो टिमले, हाम्रो नेपालले के उपलब्धि हासिल गर्यो कोप-29 को महासन्धिको बैठकबाट र हाम्रा तयारीहरू के के पुगेन, यसमा ठोस रूपमा जवाब दिँदा ठिक हुन्छ भन्ने लाग्छ पहिलो नम्बरमा। दोस्रो, अर्थ सचिवज्यूले राख्नुभएको कुरा त उहाँले ठिक राख्नुभयो, तर यो सम्भव छ कि छैन? अति कम विकसित मुलुकहरूले ऋणभन्दा अनुदान ल्याउनुपर्छ, अनुदान माग गर्नुपर्छ, यो कुरा एकदम सही। मेरो व्यक्तिगत रूपमा त्यो 100% मैले नम्बर दिन्छु। तर अहिले विश्वभर आर्थिक सङ्कट छ, नेपालमा मात्रै होइन। गाउँमा कस्तो हुन्छ भने, हुन त मैले छोटो बोल्नुपर्छ भन्ने फेरि लामो ब्रिफिङ जानला। गाउँमा धनी मान्छे एकदम भित्री रूपमा सङ्कट पर्दा पनि उसले मलाई सङ्कट आयो, हामीलाई सङ्कट आयो भन्दैन। गरिब मान्छेले मेरो सधैँ सङ्कट छ भनिरहन्छ। त्यस्तै हो, अमेरिकामा पनि सङ्कट छ, चाइनामा सङ्कट छ, भारतमा झन् कति ठुलो सङ्कट छ। त उनीहरूले सङ्कटको कुरा गर्दैनन्। हामी नेपालले हाम्रो सङ्कट छ, सङ्कट छ भनेर भनिरहेको छौँ। केही वर्ष भयो नेपालमा एकदम अनुदान कम आइरहेको अब हामीलाई थाहा छ। सचिवज्यूलाई त झन् थाहा नहुने कुरै भएन, अर्थ सचिवज्यूलाई यो कति सम्भव छ भन्ने कुरा हो। ऋण ल्याएर फरक पर्दैन, तर ऋण सही चिजमा ल्याउनुपर्छ। ऋण अहिले नेपालमा पुरै ऋण ल्याएर अर्काको पैसाबाट पैसा कमाइरहेछ मूलभूत रूपमा मारवाडीहरूले, हामी सबैले बुझेको कुरा। ल्याएर हामीले गलत ठाउँमा त्यो पोखराको एयरपोर्ट, भैरवाको एयरपोर्ट, हामी त भैरवा जान्छौँ, जति पटक गयो त्यति पटक त्यहाँ कर्मचारीले घेर्ने गर्छन्। यो भैरवा यत्रो पैसा किन खर्च गरेको अनि फेरि किन चलाउन नसकेको, अब हामीले जवाब दिने ठाउँ पनि छैन।